माइतीलाई हेरौँ, ल डिभोर्सी भएको छोरी ल्याएर घरमा राखेको छ भन्छ। आफू बाहिर निस्क्यौँ, अब गतिली भए पो यसले होइन अब आफ्नो घरपार गरेर खान्ती हेर पहिले छोड्यो भन्छन्। म चाहिँ मर्छु अब भन्ने लाग्थ्यो। ठ्याक्कै फेरि मम्मीको अनुहार याद आउँथ्यो, एउटा छोरी त मरेर गई, अब म मरेँ भने मेरो कारणले मेरो मम्मी नै मर्नुभयो भने त मेरो फ्यामिली के हुन्छ भन्ने जस्तो हुन्थ्यो। त्यो दोधारै दोधारमा दोधारै दोधारमा बस्थेँ, जहिले पनि मम्मीलाई हेर्थेँ अनि रुन मन मात्रै लाग्थ्यो। अब रोएर रुन त कति रोएँ रोएँ कि जिन्दगीले मलाई यति धेरै रुवायो कि अहिले चाहेर पनि मेरो आँखाबाट आँसु आउँदैन कि। मेरो आमाको कारणले म छु होइन, मेरो आमाको कारणले म आज यो धरतीमा छु भनेपछि मेरो आमालाई हुने टर्चरलाई मैले बढाएर म मर्नुभन्दा म बाँच्नु नै बेस हुन्छ भन्ने लागेर म बाँचेर देखाउनुपर्छ, बाँच्नुपर्छ। बाँचेपछि हरेक कुराहरू सङ्घर्ष गर्दै जाँदाखेरि कसो न सफलतामा नपुगेला त। माइतीलाई हेरौँ, ल डिभोर्सी भएको छोरी ल्याएर घरमा राखेको छ भन्छ। आफू बाहिर निस्क्यौँ, अब गतिली भए पो यसले होइन अब आफ्नो घरपार गरेर खान्ती हेर पहिले छोड्यो भन्छन्। म चाहिँ मर्छु अब भन्ने लाग्थ्यो। ठ्याक्कै फेरि मम्मीको अनुहार याद आउँथ्यो, एउटा छोरी त मरेर गई, अब म मरेँ भने मेरो कारणले मेरो मम्मी नै मर्नुभयो भने त मेरो फ्यामिली के हुन्छ भन्ने जस्तो हुन्थ्यो। त्यो दोधारै दोधारमा दोधारै दोधारमा बस्थेँ, जहिले पनि मम्मीलाई हेर्थेँ अनि रुन मन मात्रै लाग्थ्यो। अब रोएर रुन त कति रोएँ रोएँ कि जिन्दगीले मलाई यति धेरै रुवायो कि अहिले चाहेर पनि मेरो आँखाबाट आँसु आउँदैन कि। मेरो आमाको कारणले म छु होइन, मेरो आमाको कारणले म आज यो धरतीमा छु भनेपछि मेरो आमालाई हुने टर्चरलाई मैले बढाएर म मर्नुभन्दा म बाँच्नु नै बेस हुन्छ भन्ने लागेर म बाँचेर देखाउनुपर्छ, बाँच्नुपर्छ। बाँचेपछि हरेक कुराहरू सङ्घर्ष गर्दै जाँदाखेरि कसो न सफलतामा नपुगेला त।